उहाँले त्यति बेलाको समयमा टर्च लाइटहरू त्यति साह्रो पाइँदैन थियो, अनि एउटा बत्तीमा मट्टीतेल हालेर कुल्ठो बनाएर उहाँ आउनुहुन्थ्यो। यसपालि प्रभुले त्यही प्रतिज्ञा है, यस्तै खालको प्रतिज्ञा दिनुभएको रहेछ। व्यवस्था विवरण 31 अध्यायको 6 पद उहाँले यो प्रतिज्ञा पाउनु भएको रहेछ। उहाँले न तिमीलाई छोड्नुहुन्छ न तिमीलाई त्याग्नुहुन्छ। व्यवस्था विवरणको किताब 31 अध्यायको 6 पदबाट यो प्रतिज्ञा यसपालि उहाँले पाउनु भएको रहेछ। र यस प्रकारले प्रिय हो, उहाँले आफ्नो विश्वासको यात्रालाई पुरा गरेर जानुभयो। अनि अन्तिम घडीमा उहाँले हाम्रो लागि एउटा चुनौतीपूर्ण नमुना पनि छोडेर जानुभयो। अनि यहाँ मात्रै नभएर कालिम्पोङमा कन्भोकेसन हुन्थ्यो है। कन्भोकेसनको सेवा नानी, उहाँले त्यो कन्भोकेसन भन्नु जान्दैन थियो। नानी 9 दिनको सेवा कहिले हुन्छ भनेर भन्नुहुन्थ्यो क्या है। अनि त्यो 9 दिनको सेवामा म पनि जान्छु है भनेर एकदम भन्नुहुन्थ्यो है। त्यस्तो वृद्ध मान्छे उहाँले अरूमाथि भरोसा गर्नुहुन्न थियो है। उहाँले थुप्रै कुखुराहरू पाल्नुहुन्थ्यो, अनि त्यो कुखुरा पालेर बिक्री गरेर त्यो पैसा लिएर चाहिँ उहाँ कन्भोकेसन जानुहुन्थ्यो। पछि पछि उहाँ अलिक शरीरमा कमजोर हुँदै जानुभयो है। यहाँ हाम्रो ठुलो दाजु हुनुहुन्छ, जेठा छोरा है, कान्छा भाइ हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्थ्यो, आमा अब त वृद्ध हुनुभयो, नजाँदा पनि हुन्छ त, घरमै बसेर गर्दा हुँदैन भनेर भन्दाखेरि, होइन नानी, म त सेवामा जानै पर्छ, घोडा घसेर भए पनि म एकदम पाउ टेक्दै भए पनि म एकदम सेवामा जान्छु। उहाँ भुइँचामा आउँदाखेरि चाहिँ नानी म यस्तै 8-9 वर्षको थिएँ। अनि मेरो बहिनीलाई चाहिँ मेरो आमाले ढाडमा बोकेर हिँड्नु भएको, अनि मलाई चाहिँ पछिबाट लड्छस् है लड्छस् भन्दै आमाले अगाडि हिँड्नु लगाएको कुरा मलाई थाहा छ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि त्यही कुरालाई अन्दाज गर्दाखेरि चाहिँ अहिले उहाँको उमेर जोड्दाखेरि 99 वर्ष उहाँ अहिले हिँड्नु। हाम्रो वृद्ध आमाको विषयमा केही कुरा बताउन गइरहेको छु। त यहाँलाई हामी 1986 सालदेखि हामी चिन्छौँ। अनि उहाँसँग हाम्रो परिचय चाहिँ सबभन्दा सुरुवातमा यहाँ हाम्रो सुभाष सर हुनुहुन्छ है, उहाँलाई थाहा छ, यी रानीवन साङ्बा रानीवनको सुभाष सर हुनुहुन्छ। उहाँले आएर सबभन्दा पहिला 1986 सालमा उहाँलाई प्रभुको वचन सुनाउनु भएको। अनि जसरी उहाँले प्रभुको वचन सुन्नुभयो त्यति नै बेला उहाँले निर्णय गर्नुभयो, म यो प्रभुलाई म विश्वास गर्छु, स्वीकार गर्छु भनिकन है। अनि त्यति बेला नै 1986 सालमा नै उहाँले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन उहाँले स्वीकार गर्नुभयो। अनि त्यस पश्चात अहिले उहाँ 99 है, 99 भनेको 99 वर्षमा हिँड्नु हुँदैछ। हामीले अन्दाज गरे अनुसार, किनभने उहाँ भुइँचामा आउँदाखेरि चाहिँ नानी म यस्तै 8-9 वर्षको थिएँ। अनि मेरो बहिनीलाई चाहिँ मेरो आमाले ढाडमा बोकेर हिँड्नु भएको, अनि मलाई चाहिँ पछिबाट लड्छस् है लड्छस् भन्दै आमाले अगाडि हिँड्नु लगाएको कुरा मलाई थाहा छ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि त्यही कुरालाई अन्दाज गर्दाखेरि चाहिँ अहिले उहाँको उमेर जोड्दाखेरि 99 वर्ष उहाँ अहिले हिँड्नुहुँदो रहेछ है। प्रभुले यति लामो आयुदान उहाँलाई दिनुभयो।
अनि अर्को कुरा, यत्रो लामो उमेर उहाँ बाँच्नुभयो। अनि हामीले एउटा कुरा के देख्छौँ भने उहाँको शरीरमा त्यस्तो ठुलो ठुलो घातक रोगहरू थिएन। हामी प्रभुको बढाइ गर्छौँ। खालि उहाँलाई त्यो एउटा चिलाउने घाउले चाहिँ कसो कसो दुःख दिन्थे, तर पनि उहाँले दुःख सुख सेवा गरिरहनुहुन्थ्यो। आजभन्दा 8-9 वर्ष अगाडिसम्म चाहिँ उहाँ सेवामा लगातार थुरन्धर आइरहनुहुन्थ्यो। उहाँको विषयमा, उहाँले सेवा गरेको विषयमा भन्नुपर्दा त्यति बेला सुरु सुरुमा सेवा हुन्थ्यो, राति सेवा हुन्थे है। कतिवटा परिस्थितिले गर्दाखेरि राति सेवा हुन्थ्यो। अनि राति सेवा हुँदाखेरि उहाँले त्यति बेलाको समयमा टर्च लाइटहरू त्यति साह्रो पाइँदैन थियो। अनि एउटा बत्तीमा मट्टीतेल हालेर कुल्ठो बनाएर उहाँ आउनुहुन्थ्यो है। अनि आएर बाहिर स्याघरको बाहिर चाहिँ बार छ, त्यो बारमा उहाँले त्यो बत्ती राख्नुहुन्थ्यो है। अनि सेवाघरमा मात्रै नभएर त्यहाँदेखि निकै माथि साङ्गेटारसम्म हाम्रो विश्वासी भाइ बहिनीहरू हुनुहुन्छ, सिरुवारीतिर हुनुहुन्छ। अनि त्यहाँ सेवा हुँदाखेरि पनि उहाँले त्यो पुल्ठो लिएर त्यहाँ राख्नुहुन्थ्यो। अनि सेवा सकेर आएपछि नानी मेरो साथी कहाँ छ भनेर भन्नुहुन्थ्यो। अनि त्यो बालिदिनुहोस् न भनेर भन्नुहुन्थ्यो है। अनि हामी बालिदिन्थ्यौँ। अनि उहाँ बिदा हुनुहुन्थ्यो। अनि यो ओह्रालो बाटो, यो ओह्रालो हिँड्नुहुन्थ्यो। त्यति बेला एकदम अप्ठ्यारो बाटो थियो, तर पनि त्यो बत्ती बालेर यसरी उहाँ आउनुहुन्थ्यो। पछि पछि उहाँ अलिक शरीरमा कमजोर हुँदै जानुभयो है। यहाँ हाम्रो ठुलो दाजु हुनुहुन्छ, जेठा छोरा है, कान्छा भाइ हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्थ्यो, आमा अब त वृद्ध हुनुभयो, नजाँदा पनि हुन्छ त, घरमै बसेर गर्दा हुँदैन भनेर भन्दाखेरि, होइन नानी, म त सेवामा जानै पर्छ, घोडा घसेर भए पनि म एकदम पाउ टेक्दै भए पनि म एकदम सेवामा जान्छु है। अनि नसक्दाखेरि चाहिँ उँभो गएर हाम्रै विश्वासी भाइ बहिनीहरूकोमा उहाँ बस्नुहुन्थ्यो। अनि केही दिन सङ्गति गरेर बस्नुहुन्थ्यो, त्यसपछि फेरि फर्केर आउनुहुन्थ्यो। र यसरी गर्दा गर्दा करिबन आजभन्दा 8-9 वर्षसम्म चाहिँ उहाँ लगातार यसरी मण्डलीको सेवामा यसरी लगातार एट्याच भएर रहनुभयो है। अनि यहाँ मात्रै नभएर कालिम्पोङमा कन्भोकेसन हुन्थ्यो है। कन्भोकेसनको सेवा नानी, उहाँले त्यो कन्भोकेसन भन्नु जान्दैन थियो। नानी 9 दिनको सेवा कहिले हुन्छ भनेर भन्नुहुन्थ्यो क्या है। अनि त्यो 9 दिनको सेवामा म पनि जान्छु है भनेर एकदम भन्नुहुन्थ्यो है। त्यसको वृद्ध मान्छे उहाँले अरूमाथि भरोसा गर्नुहुन्न थियो है। उहाँले थुप्रै कुखुराहरू पाल्नुहुन्थ्यो। अनि त्यो कुखुरा पालेर बिक्री गरेर त्यो पैसा लिएर चाहिँ उहाँ कन्भोकेसन जानुहुन्थ्यो है। यस्तो अवस्थामा पनि उहाँले यस प्रकारले उहाँले सेवा गरेर जानुभयो। उहाँले कसैलाई हात फैलाउनु हुँदैन है। अनि उहाँ माउन्ट पिस्गामा पनि गएर दार्जिलिङमा बस्नुभयो है। कालिम्पोङमा धेरैचोटि उहाँ जानुहुन्थ्यो। अनि उहाँ जाँदाखेरि चाहिँ हामीलाई खोज्नुहुन्थ्यो, मलाई चाहिँ स्याहारघरको नानी छ कि छैन भनेर भन्नुहुन्थ्यो क्या है। हिजो अस्तिसम्म मान्छे अलिक उहाँले बिर्सने भएको थियो है। तर म बोल्दै जाँदाखेरि, मैले उहाँलाई कुरा गर्दै जाँदाखेरि मैले पछिबाट भने, अब त चिन्नुभयो आमा भनेर भन्दाखेरि उहाँले भन्नुभयो, सेवाघरको नानी होइन भनेर भन्नुभयो क्या है। उहाँले यसरी चिन्नुहुन्थ्यो। अनि प्रार्थना गर्नु हुँदैछ आमा भन्दाखेरि, नानी के गर्नु, पहिलाको जस्तो अब मेरो स्मरण शक्ति छैन, म सोरे मोरेमा प्रार्थना गर्छु भनेर भन्नुहुन्थ्यो क्या त्यसको माने दार्जिलिङको पनि नाम लिनुहुन्थ्यो, कालिम्पोङको पनि नाम लिनुहुन्थ्यो। दाजुको नाम चाहिँ कहिले बिर्सनु भएन है। हाम्रो सम्म दाजुको चाहिँ नाम कहिले बिर्सिनु भएन। भाइ सम्म कहाँ हुनुहुन्छ, म प्रार्थना गरिबस्छु उहाँको लागि भनेर भन्नुहुन्थ्यो क्या। अरू कतिलाई चाहिँ नाम उहाँले बिर्सनु भयो है, तर पनि तल ओरेन्ज भिलाको लागि, यहाँको लागि, मिरिकको लागि, मिरिकको कतिजना दिदीहरूसँग उहाँको परिचय छ है। दार्जिलिङमा आसमती बडीसँग धेरै समय बस्नु भएको, अनि उहाँको विषयमा सोधिरहनुहुन्थ्यो। अनि हामीले उहाँलाई भन्यौँ, उहाँ त जानुभयो त भनेर, ए उहाँ छिटो हुनुभएछ भनेर भन्नुभयो क्या है। यसकारण अब यस प्रकारले उहाँले सेवा गर्दै जानुभयो है। उहाँले कहिले पनि आफ्नो विषयमा दुःख उहाँले भोगाउनु भएन। हो, कतिवटा ओल्ड एजमा त्यसको इन्फर्मिटिजहरू हुन्छन्, तर पनि जति सक्दो उहाँले यसरी के गर्नुभयो, प्रभुको सेवा दुःखमा भएर पनि उहाँले गरेर जानुभयो है। कोही बेला हामी आउँथ्यौँ, अनि आएपछि उहाँले भनिहाल्नुहुन्थ्यो, नानी आज त एक दुईवटा गीत गाउँ है भनेर भन्नुहुन्थ्यो है। अनि धेरै 3-4 वर्ष भयो हामी यसरी आउँथ्यौँ, आएर उहाँलाई गीत सुनाउँथ्यौँ, अनि उहाँले गीत गाउनुहुन्थ्यो है। अहिले हामीले त्यो माटोको शरीर भन्ने गीत गायौँ, उहाँले त्यो खुब मन पराउनुहुन्थ्यो है। यसरी हामीले गाउँथ्यौँ। आएर भाइ बहिनीहरू कोही बेला पालै पालै आउँथे, दिदी बहिनीहरूले आएर सहायता पुऱ्याउँथे है। र यस प्रकारले उहाँसँग हाम्रो यो सम्बन्ध रह्यो। र अब हालैमा के भयो, उहाँलाई थोरै शरीरमा सर्दी खोकी एकदम लाग्यो है। र यो सर्दी खोकीले उहाँलाई अलिक असुविधा भयो है। र पनि हिजो अस्ति सन्डेको दिन म यहाँ आएको थिएँ, अनि आएर उहाँलाई मैले भेट गरेर प्रार्थना गरेँ, अनि दुई तिनवटा गीत पनि गाएँ। त्यसपछि उहाँलाई हामीले छोडिराखेर गयौँ। अनि नानी म ठिकै छु, अलिअलि खोकी सर्दी छ, प्रार्थना गरिदिनुहोस् भनेर उहाँले भन्नुहुन्थ्यो। अनि हामी प्रार्थना गरिराखेर गयौँ। त्यसपछि भोलिपल्ट यहाँ हाम्रो दाजुहरू पनि आएर भेट्नुभयो, दिदीबहिनीहरूले पनि आएर भेट्नुभयो। अनि अस्ति शुक्रबारको दिन चाहिँ माथि माउन्ट पिस्गाबाट प्रभुको दासीहरू है, कतिजना प्रभुको दासहरू आउनुभयो है। उहाँहरूले पनि यहाँलाई यसरी भेट गर्नुभयो है। र आजभन्दा 2 दिन अगाडिको दिन चाहिँ यस्तो भयो, यहाँ हाम्रो ठुलो दाजुलाई उहाँले जाने बेलामा यसरी भन्नुभएछ है, बिहान पनि भन्नुभएको रहेछ, नानी मलाई त एकदम प्रभु लिन आइरहेको छ, अब म जान्छु भनेर उहाँले भन्नुभएछ है। अब दाजुले सोच्नु भएछ, अब धराएर के भनेको होला भनेर उहाँले सोच्नु भएछ। अनि फेरि पनि दोस्रोचोटि पनि उहाँले भन्नुभएछ, मलाई त नानी प्रभु लिन आइरहेको छ, अब म त्यहाँ जान्छु त भनेर उहाँले यसरी भनेर त्यसपछि बेलुकी पख उहाँले आफ्नो प्राण एकदम छोडेर जानुभयो है। र यस प्रकारले मण्डलीमा यो उमेरसम्म दुःख थियो उहाँलाई है, कष्ट थियो, तर उहाँले प्रभुको विषयमा कहिले पनि उहाँले यो कुरा बिर्सनु भएन। सधैँ भन्नुहुन्थ्यो, नानी मैले त्यो चिजबाट खाएको छैन है, त्यो प्याला भन्नुहुन्थ्यो के, अनि मैले त्यो भेटी पनि एकदम लगाएको छैन भनेर भन्नुहुन्थ्यो क्या। अनि हामीले उहाँलाई सम्झाउँथ्यौँ, अब तपाईँले सेवा गरिसक्नुभयो, अब तपाईँको शरीरले तपाईँलाई साथ दिँदैन, त्यसले गर्दाखेरि तपाईँको मनको कुरा प्रभुलाई थाहा छ। अनि सधैँ उहाँले अर्को कुरा भन्नुहुन्थ्यो, मेरो नाम प्रभुले जीवनको पुस्तकबाट नमेटिदियोस् है भनेर उहाँले भनिरहनुहुन्थ्यो, थुप्रैलाई यो कुरा भन्नुहुन्थ्यो है। अनि यसपालि प्रभुले त्यही प्रतिज्ञा है, यस्तै खालको प्रतिज्ञा दिनुभएको रहेछ। व्यवस्था विवरण 31 अध्यायको 6 पद उहाँले यो प्रतिज्ञा पाउनु भएको रहेछ। उहाँले न तिमीलाई छोड्नुहुन्छ न तिमीलाई त्याग्नुहुन्छ। व्यवस्था विवरणको किताब 31 अध्यायको 6 पदबाट यो प्रतिज्ञा यसपालि उहाँले पाउनु भएको रहेछ। र यस प्रकारले प्रिय हो, उहाँले आफ्नो विश्वासको यात्रालाई पुरा गरेर जानुभयो। अनि अन्तिम घडीमा उहाँले हाम्रो लागि एउटा चुनौतीपूर्ण नमुना पनि छोडेर जानुभएको छ। यो सबैको लागि चुनौती छ प्रिय, च्यालेन्ज छ। उहाँले भन्नुभयो, निष्फिक्रीसँग भन्नुभयो, धेरै मानिसहरू मर्नु डराउँछन्, तर उहाँले भन्नुभयो म त जाँदैछु त। प्रिय हो, यो एउटा लाइभ टेस्टिमनी हो। अनि तपाईँ हाम्रो लागि यो चुनौती हो। के तपाईँ हामी भन्न सक्छौँ? म त जान्छु त भनेर के भन्न सक्नुहुन्छ? है, जानुहुन्न भनेदेखि यो आमाले पाएको परमेश्वरलाई पाउनुपर्छ। यो आमाले पाएको परमेश्वरलाई पाउनुभयो भनेदेखि तपाईँले पनि विदाउट हेजिटेसन तपाईँको डिपार्चरको बेलामा तपाईँले यो भन्न सक्नुहुन्छ। है, हामी पनि भन्न सक्छौँ। अब उहाँको विषयमा अरू थुप्रै कुराहरू त थियो, अहिले हामी लामो जाँदैनौँ, किनभनेदेखि अब समय धेरै लाग्छ। त्यसले गर्दाखेरि यो कुरालाई मनमा याद गर्नुहोला। अनि हाम्रो दुईजना छोरा दाजुहरू हुनुहुन्छ, भाइ हुनुहुन्छ, उहाँका परिवार छ। है, हामी तपाईँहरूलाई यही बिन्ती गर्छौँ, आमाले पाएको परमेश्वरलाई तपाईँहरूले समय छँदा नै पाउनुभयो भने बडा ठुलो कुरा हुन्छ। प्रभुले यो सानो विचारमा आशिष दिएको।